जनसमुदायहरू तपाईँहरू चाँडोभन्दा चाँडो यो ठाउँलाई खुल्ला गरिदिनु होला। तपाईँहरू सुरक्षित स्थानतर्फ सम्पूर्ण साथीहरूलाई
छिरिसक्नु भएको छ भनेदेखि भित्र वार्तामा छिरिसक्नु भएको छ भनेदेखि कतिपय जेन्जीहरू यहाँ बाहिर विवाद
अब यसलाई साम्य जेन्जी बुद्धिमान हुन्छ, जेन्जीले देश बनाउँछ। यो भित्रभित्रै गरेका हामीलाई भित्र जान दिएको छैन। सकेसम्म मिडियालाई पनि त्यति इन्ट्री छैन जस्तो लागिरहेको छ। हामी सर्वसाधारण जेन्जी युवाहरूलाई
हामी चलाउने क्षमता हामीसँग छ, हामी 6 महिनामा कायम प्लट गरिदिन्छौँ। ल, कायम प्लट गरिदिन्छौँ। के गर्नु पर्यो भन्नुहोस् तपाईँहरूले।
के गर्ने त देश बनाउने?
हामी देश बनाउनलाई पहिला हामी सबै उ गर्नुपर्छ, सबैजनाले
के गर्नुपर्छ? ऊ भनेको
आफ्नो ठाउँबाट उठेर सबै अस्ति चलाएका भवनहरू सबैजनाले बनाउनु पर्छ। किनकि भने
त्यो त अनि मिस्त्रीले बनाउला नि त।
मिस्त्री होइन, किनकि अब हामीसँग पैसा खोइ सबै पार्टीका छोराले खाइसकेका। हामीले के गर्ने? हामी आफूले बनाउने हो।
पैसा जल्यो।
भिजन त हामीले देश भनेको हामीले धेरै पर्दैन कि हाम्रो हातमा कानुन आयो 5 दिनदेखि 10 दिनमा हामी गर्न सक्ने हामीसँग ऋण छ।
भिजन धेरै छ।
तपाईँसँग
हामी भनेको कुनै प्रकारले जनता र देशको आपतमा खट्न सक्ने जिम्मेवारी पुरा हुनुपर्छ भन्ने राजनीतिक तत्त्वमा कुनै घुसपिट हुनु हुँदैन भन्ने कुरा जब राजनीतिक तत्त्वमा घुसपिट हुन्छ भने फेरि जेन्जी आउला भन्ने
तपाईँसँग भिजन के के छ भन्नुहोस् हजुरको भिजन के छ? भिजन।
यो हाम्रो आन्दोलन हामीले गर्ने हो, मिडियामा बसेर वार्ताको लागि हामी मिलौँ, हामीले गर्ने हो। मिडियामा बसेर हामी बोलेर काम छैन।
अहिले ठिक भन्नुभयो।
हामी मिडियामा बोलेर काम छैन।
हामीलाई वार्ता गर्न दिएको छैन यहाँ, हामीलाई जान दिएन। अहिले यहाँ सेनाले हामीलाई जान दिएन, वार्ता गर्न जान दिएन।
यो भाइ हो जेन्जी, ल।
हामीलाई वार्ता गर्न दिएन, त्यहाँ जान दिएन।
यो भाइलाई पठाएँ भित्र।
तपाईँहरूको प्रतिनिधि त्यहाँ जानुभएको छ भन्ने कुरा होइन, हामीले हाम्रो फाइल बनाइसकेका छौँ। हामीले हाम्रो सबै विद्यार्थीहरूलाई यहाँ हेर्नुहोस्, हामीलाई जान दिएन, सैनिकले हामीलाई जान दिएको छैन। किनकि भने
अनि भित्र गएका को
पार्टीको मात्रै
हामी छौँ नि त्यहाँ गएर बोल्छौँ। हामी दुर्गा प्रसाई सुशीला कार्की जस्तो मान्छे होइन नि त, पार्टीका झोले होइन नि त, इन्डियाले चलाउने मिडिया होइन नि त। हामी
इन्डियाले चुनेको मान्छे सुशीला कार्की हो। इन्डियाको मिडियाले 24 घन्टा हामीलाई दिएको छैन जानु भित्र। तर हामी पनि एउटा एक नम्बर हर्क साम्पाङ राई हुनुपर्छ कि हर्क साम्पाङ राई हुनु पर्यो। बालेन शाहले सक्दैन भने हर्क साम्पाङ राई आउनु पर्यो। युवाको ढुकढुकी हो।
श्रम मन्त्री बनाउनुपर्छ भन्छ।
श्रम मन्त्री होइन।
र यहाँनिर देखिसक्नु भएको छ, यहाँ धेरै हो हल्ला हुल्दुङ्गा भएको कारणले गर्दाखेरि यहाँनिर सेनाले यहाँबाट हट्नु होला यहाँबाट भनिराखेको पनि अवस्था छ, यहाँले देख्न सक्नुहुन्छ।
हामी जान्छौँ त्यहाँ।
हाम्रो माग जेन्जी पुस्ताले मागेको माग पुरा गर्न पाएको छैन, हामीले पुऱ्याउन पाएको छैन र सम्झौता पनि गर्न पाएको
दुईजना हुनुहुन्छ होइन, बालेन शाहले हात उठाइसक्नु भएपछि अब यी दुईजना मध्ये कसलाई तपाईँहरूले यदि भए
के थियो भने एक नम्बरमा बालेन शाह रोजेको थियो, दुई नम्बरमा हर्क साम्पाङ रोजेको थियो, तिन नम्बरमा कुलमान रोजेको थियो, चार नम्बरमा महावीर पुन। जति पनि छ नि अहिलेसम्म कुनै पनि राजनीतिमा आस्था नरहेको, राजनीतिमा दाग नरहेको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ आउँछ नि सहज हिसाबले स्वीकार्छौँ। अनि
अन्तरिम, जस्तै अन्तरिम सरकार भन्छ कि वास्तवमा संविधानै नभएको अवस्थामा अन्तरिम सरकार भन्ने त नहोला होइन। अन्तरिम सरकारकै लागि गरेका निर्वाचित सरकार प्रमुख चाहिँ फेरि अर्को कार्यकाल हुन पाउँदैन भन्ने खालको कुरा रहेछ कि यो कुरालाई तपाईँहरूले बुझ्नु भएको छ जेन्जीले?
जेन्जीले यस्तो छ, सबै कुरा हामीले राम्रोसँग बुझिसकेको छैन। वास्तविक जेन्जी के भयो भने अहिले जब आन्दोलन सिद्धिसक्यो नि त, आन्दोलन सिद्धिसक्यो भने आन्दोलनको नेतृत्व लिइसके पछाडि गएर कोहीले हर्कलाई के अरे कोहीलाई
इन्डियाको मान्छे आउनु भन, यहाँ इन्डियाको मान्छे आउनु भन, बालेन शाहले सक्दैन भने हर्क साम्पाङ राई आउँछ अब यहाँ, बुझ्नुभयो नि? यदि हर्क भनेको जनताको ढुकढुकी हो, बुझ्नुभयो? हामी एक नम्बर, मेरो भाइले हिजो गोली खाएको छ, के को लाग्यो? त्यही सुशीलाको इन्डियाको मान्छे, इन्डियाको मिडियाले 24 घन्टा दिइसकेको छ। इन्डियाको मान्छे
देशमा काम गर्न पाऊँ, म देशमै बस्न पाऊँ कि मलाई खाडी जान म ब्याचलर पढेको मान्छे, म खाडी जानको लागि कुरिरहेको छु कि खाडी कहिले जाने भन्ने अपर्च्युनिटी कुरिरहेको छु।
ए मन्त्री नबन्ने जेनजी हो। होइन
म खाडी जान नपरोस्, देशमै बसेर दुई छाक खाना पाओस् होइन, अनि म बरु यही माटोमै रमाउन पाओस् के, माटोमै मर्न पाओस् के।
जेनजीहरूको भनाइ राख्नुहोस् न भाइ हो नि जेनजी। अनि तपाईँ हो त जेनजी? जेनजी भनेकै भाइहरू जस्तो त हो नि
विदेशमा गएर किन मर्ने म? प्रधानमन्त्री देश बरु बालेनलाई दिउँ, हर्क साम्पाङलाई दिउँ।
भाइ।
म विदेशमा गएर किन मर्ने, आकाशमा किन फर्किने? मलाई दुई छाक खाएर नेपालमा खुसी साथ बाँच्न पाओस्।
ल बुवा, तपाईँको भनाइमा को बन्नुपर्छ त प्रधानमन्त्री? को प्रधानमन्त्री बन्नुपर्छ? अनि युवा भनेको यही भाइहरू होइन त?
उहाँ युवा होइन, 28 वर्षभन्दा तलकालाई जेनजी भन्छ।
जेनजी भन्छ। ल हामी जेनजीको खोजीमा छौँ।
योभन्दा अगाडि हामीले सुनेको थियौँ जेनजी भनेर।
हो जेनजी,
जब हामीले यो आन्दोलन सुरु भयो त्यहाँदेखि यो जेनजी भन्ने सुनेको हामीले।
हो जेनजी भनेको मतलब चाहिँ 28 वर्षभन्दा तलका युवाहरूलाई।
बा तपाईँ जेनजी होइन, तपाईँ जेनजी होइन।
छलफल त गर्न पाइयो नि
पाइयो।
हामी भन्छौँ किनकि हामी जस्ता युवा
सुन्धाराको हो जङ्गी अड्डाभित्र।
कसले बोलाउँछ वार्ता गर्न? हामी जान्छौँ नि त वार्ता गर्न। हाम्रो उहाँ को छ योग्यता? म मात्रै होइन, मभन्दा उहाँ पनि योग्यता हुनुहुन्छ। उहाँ पनि हाम्रो भिजन हामी गरेपछि देखाउँछौँ के छ भिजन भनेर।
होइन, सुरुमा त भन्नु पर्यो नि त।
हामीलाई वार्ता गर्न दिनु जानु पऱ्यो नि पहिला। वार्ता नगर्ने के भिजन? पहिला वार्ता गर्न जान दिनु न, सैनिकलाई भन्नु न।
होइन, वार्ताको लागि पनि त यहाँबाट मान्छे पठाउनेलाई तपाईँ के चाहनुहुन्छ देशमा कस्तो देश बनाउने?
देश परिवर्तन बनाउँछ हामी, धेरै नै कायप्लट गराउँछौँ। उनीहरूले नसके नेताले, अब हामी युवा पुस्ताले गराउँछौँ देश कस्तो बनाउँछौँ।
भाइ पनि जेनजी हो।
हामीले बनाउँछौँ देश, हामीले बनाउँछौँ देश, हामीले सक्दैनौँ।
सुशासन चाहियो, शान्ति चाहियो,
हाम्रो युद्ध
अहिले पार्टीका झोले कार्यकर्ताहरू भित्र गएर वार्ता
रोजगार चाहियो,
भ्रष्टाचार मुक्त चाहियो।
गर्दा हुन्छ। पार्टीका झोले कार्यकर्ता भित्र गएर हुन्छ यार। पार्टीका झोले कार्यकर्ता गएर भित्र गएर
मिडियामा फोटो मात्र ल्याउने
उनीहरू सुशीला कार्की र तपाईँको दुर्गा प्रसाद उहाँ गएर हुन्छ।
वार्ता गरेर
हामीले उहाँलाई प्रतिनिधि पठाएको हो। हामी जान्छौँ नि प्रतिनिधि गरेर त्यहाँनिर, हामी जस्तो युवा जान्छौँ नि, हामीलाई जान दिनु न तपाईँहरूले।
यस्तो हो क्या सर, मनबाट के भन्नु भने नि जेनजी भन्छन् सबैजना।
सबैलाई नसोधिदिनु न, आधिकारिक हाम्रो यहाँ ग्रुपको छ नि,
हिजो हात हालालकै हो कि क्या, यहाँ जेनजी को हो भन्ने नै यहाँ कन्फ्युजन भयो के।
त्यही भएर आधिकारिक को हो भन्ने पहिला सोध्नुहोस् अनि मात्र इन्टरभ्यू लिनुहोस् के।
जेनजी म हो, हामी जस्ता युवा, म जस्ता युवा सबै हो जेनजी।
जे भए छैन।
आज हामी योग्यता योग्यता हेर्नु न, को योग्यता भएको मान्छेलाई लाने हो नि त त्यहाँ।
योग्यता
एकछिन
म सकिनँ, उहाँ सकेन, उहाँ सकेन, उहाँ हुन्छ, उहाँ हुनुहुन्छ।
पहिला ग्रुप बनाऊ अनि कसले बोल्ने बोल्न लग्यो उहाँलाई।
ल बोलाउन
जेनजीको मेन उद्देश्य भने भ्रष्टाचार मुक्त हो।
हिजो केपी ओली बुढाखाका थियो, आज सुशीला कार्की बुढाखाका राखेर हुन्छ। त्यसैले आन्दोलन गरे
त्यसकै लागि हामी लडे हो हिजो, त्यसकै लागि हामी हिजो गोली खाएको हो।
हामीले सक्छौँ नि जस्तो लाउन।
तर यो भाइहरू मलाई ठिक लाग्यो है, यत्तिको
हामी त्यसकै लागि हामी लडेका हो। हिजो सिंहदरबारदेखि तपाईँको सांसद भवनदेखि हामी लडेका होइन।
म सक्छु देश चलाउन। अनि हाम्रो सुन्नु, हाम्रो ऊ चाहिँ सिंहदरबार जलाउने उद्देश्य थिएन।
ल वार्तामा को पठाउने त सेना कहाँ?
त्यहाँ झोलेहरूले गएर सबै सबुतहरू मेटाए, थाहा छ?
ए भनेको त्यो झोलेहरूले जलाएको,
घुसपेटले झोलेहरूले जलाएको, हामीले जलाएको भनेको नेताको घर हो, सिंहदरबार होइन, अदालत होइन, बुझ्नुभयो?
जेनजीले होइन,
हामीलाई कुनै पनि भ्रष्टाचारलाई हामीलाई समात्नु छ।
नेताको घरको चाहिँ हो।
हामीलाई फाइल कुनै पनि चलाउनु छैन। त्यो पार्टीका
जलाएको होइन,
तपाईँ
झोलेहरूले चलाएका हो।
पार्टीका झोलेहरूले मिसेर जलाएको, ती झोलेहरूलाई समात्नुपर्छ।
जेनजी होइन एकछिन, तपाईँ जेनजी होइन एकछिन।
हामीले जेनजीले शान्ति चाहन्छ यो देशमा, अधिकार चाहिन्छ हामीलाई।
जेनजीलाई शान्ति चाहियो, सुशासन चाहियो,
चाहियो हामी
हामी
भ्रष्टाचार मुक्त चाहियो।
जेनजी भनेको विद्यार्थी हो, बुझ्नुभयो?
भ्रष्टाचार गर्दैनौँ यो देशमा। हामीलाई भ्रष्टाचार गर्नु भने देश आमाको
ल अहिलेसम्म देखिएको
चाहियो भ्रष्टाचार भनेको अन्त्य गर्नुपर्छ।
खानु हो, रगत खानु हो।
हामीले
भाइ पनि जेनजी होइन,
हामीले होइन
हाइजेक भयो, यति कुरा हो। हाइजेक भयो जेनजीको आन्दोलन है,
त्यो हुँदैन,
यो हुँदैन। हामी सडकदेखि हामी फेरि लाउँछौँ।
हाइजेक गरिसके, हाइजेक गरिसके दलालहरूले, त्यो कुरा हो, त्यो कुरा बुझ्नुहोस्।
हामी जेनजी हो,
जेनजीको आन्दोलन दलालहरू हाइजेक गरेका छन्।
दलालहरूलाई कानुन भए पनि हामी जे पनि गर्छौँ,
जेनजीले हर्क साम्पाङलाई ल्याउँछ, बालेन शाहले सक्दैन भने यो देशमा इन्डियाको चल्दैन।
हामी जस्ता हुन्छ
हामी गर्छौँ।
हामी
पाले बिलो क्या भाइ एकछिन।
इन्डियाले छान्ने होइन नि यो, इन्डियाको
अरू हो, यहाँ अन्तर्राष्ट्रिय खेल भएको छ।
इन्डियाले छान्नु हुँदैन।
हाम्रो देश इन्डियाको इशारामा चलिरहेको छ।
यो देश भनेको युवाको जेनजीले बालेन शाह नभए हर्क साम्पाङ ल्याउने भनिरहेको छ।
अहिले पनि इन्डिया मिडियालाई प्राथमिकता दिएको छ।
त्यो भएको कारणले अरूले केही हर्क साम्पाङ आओस्, सुशीला कार्की हुँदैन।
जेनजी मरेका छन्, जेनजीका बाबुआमालाई, जेनजीका
ल हामी
मेरो भाइ मरेको छ, मेरो भाइ जेनजी मरेको छ
परिवारलाई बनाउने हो।
सुशीला कार्की हुन हुँदैन।
होइन, मेरो भाइको न्याय कसले दिनु भने
मेरो पनि हो है।
मेरो प्रश्न सुशीला कार्कीलाई के छ भनेपछि हामीलाई थाहा
सुशीला कार्की त्यतिकै पार्टी परिचालन मान्छे हो।
हामी जस्तो युवाहरू चाहिन्छ यहाँ।
इन्डियन मिडियालाई कसरी थाहा भयो?
हामीलाई युवा चाहिन्छ, युवा।
वर्षको युवा किन प्रधानमन्त्री बन्दैन अहिले?
हामी लड्छौँ,
यो भाइलाई बनाऊ।
हामी म बन्छु, म देशको नेतृत्व म गर्छु। ल, मलाई बोल्नु, ल, म बन्छु देशको नेतृत्व। युवा, म पनि युवा हो, युवा हो।
यहाँनिर
अब म पनि भन्नु पर्यो, म बन्छु प्रधानमन्त्री।
ल, तपाईँ पनि जेनजी हुनुहुन्छ।
यसको बदला फेरि लिनेछन् जेन्जीहरूले। यो दुर्घटनामा नपरोस् भनेर आज सम्पूर्ण जेन्जीहरू यहाँ उपस्थित भएको छ।
साथी कहाँ जानुभयो?
सेना चाहिँ हस्तक्षेप गरेर नक्कली जेन्जीहरू भित्र लगेर सहमति गराउँदैछ। यत्रो जेन्जीको आन्दोलन 21 जना 22 जना मान्छेहरू हाम्रा देशका युवाहरू मरेका छन् होइन। यत्रा ती विज्ञप्ति बोकेर हाम्रा जेन्जी भाइहरू बोकेर हिँडेका छन्।
विज्ञप्ति लिएर आउँदाखेरि
21 22 जना मान्छे मर्दाखेरि यही गोरु बेचेर गोरु नै किन्नु थियो भने किन भयो? जब बुढो यी बुढापाकालाई भटाएर यिनीहरूलाई लखेट्नु थियो, फेरि त्यही मान्छेलाई ल्याएर बसाउनु थियो भने त यत्रो आन्दोलनको कुनै अर्थ हुन्छ?
छैन, कुनै अर्थै छैन।
अर्थ हुन्छ? अहिले जेन्जीले गरेको आन्दोलनको प्रतिनिधित्व जेन्जीले नै गर्नुपर्छ। 25 वर्षको युवा एउटा प्रधानमन्त्री बन्नुपर्छ, त्यही हो।
सही कुरा,
अहिले प्रधानमन्त्री बन्ने जेन्जी युवाहरू जुन आन्दोलन गरे, शहादत प्राप्त गरे, ती व्यक्तिहरूबाट नै चुनेर यदि सहमति जुट्दैन भने ती मरेका शहीदहरू जुन छन् तिनीहरूका दाजुभाइ, तिनीहरूका आमा बाउलाई प्रधानमन्त्री दिउँ न, हो, उनीहरूको न्याय हुन्छ, तब मात्र न्याय हुन्छ।
सही कुरा,
अहिले घाइते भएका जुन हस्पिटलमा बसेका छन् हाम्रा युवाहरू, तिनीहरूलाई मन्त्री परिषदको सदस्य बनाउन, त्यो न्याय हुन्छ। यहाँ कसैलाई चिट्ठा पर्ने, जहिले पनि जनता मर्ने, जहिले पनि जनता मर्ने र फाइदा लिने चाहिँ यिनीहरू सधैँ प्रधान न्यायाधीश पनि खाने, मन्त्री परिषद पनि खाने, देश पनि लुट्ने, मर्ने चाहिँ जनता हो।
सही कुरा। दलाली र भ्रष्टाचारीहरूले फाइदा लिन पाउँदैन।
त्यस कारणले गर्दा हेर्नुहोस्, यो जेन्जीको आन्दोलन,
यो हाम्रो विज्ञप्ति अर्को पानामा पनि छ, 10 बुँदे विज्ञप्ति।
जेन्जीको आन्दोलन हाइज्याक भइसकेको छ। सम्पूर्ण जेन्जी भाइहरूसँग मेरो विनम्र आग्रह के छ भने तपाईँहरू सतर्क रहनुहोस्। तपाईँहरूको आन्दोलन कसैलाई प्रधानमन्त्री, कसैलाई मन्त्री बनाइदिनको लागि भएको होइन। यो देशमा परिवर्तनको लागि भएको हो, यो देशको भ्रष्टाचार अन्त गर्नको लागि भएको हो, यो देशमा शान्ति सुरक्षा ल्याउनको लागि भएको हो। त्यस कारणले गर्दा फेरि तयार हुनुहोस्। म तपाईँहरूलाई हेर्नुहोस्, तपाईँहरूको 21जना युवाहरूको मृत्यु तपाईँहरूलाई सराप्नेछ, तपाईँहरूलाई पाप लाग्नेछ। त्यो भएको कारणले गर्दा ती साथीहरूको शहादत व्यर्थ नजाओस्, तपाईँहरू फेरि तयार हुनुहोस्। यदि सेनाले राष्ट्रघाती कुनै निर्णय गर्यो, जेन्जीमाथि कुनै अन्याय हुने काम गर्यो भने कदापि जनताले चुक्दैनन्। अहिले यी सिंहदरबार पनि जेन्जीले जलाएको होइन, यी दलालहरू सबै रणनीति गरेर जलाएका हुन्। यी सबै यी नेताहरू एक अर्काको सम्पत्ति सक्ने जुन नाटकीय गरेका छन्, सबै यिनीहरू फेरि सत्तामा पुग्ने षड्यन्त्र गर्दैछ। सेनासँग यिनीहरूको साँठगाँठ छ। त्यसकारण जेन्जीमाथि अन्याय भयो भने यो मूल्य ठुलो चुकाउनुपर्छ। त्यस कारणले गर्दा अहिले सम्पूर्ण जेन्जीलाई बाहिर राखेर यो आन्दोलनको मर्म र भावना विपरीत जुन काम हुँदैछ, विदेशीहरूको दलाली काम हुँदैछ, यो कदापि नेपाली जनता स्वीकार्दैन। यो सेना, जुन सेनाले एउटा सिंहदरबारको रक्षा गर्न सक्दैन, यसको निर्णय कसैले मान्दैन। एउटा सेना सिंहदरबार जल्दै गर्दाखेरि आफ्नो कमान्ड लिन सकेन, त्यो हाम्रो विश्वको सम्पदामा परेको सम्पदाको एउटा हाम्रो भनौँ पौराणिक विभागमा परेको हाम्रो सम्पदा त्यो नष्ट हुँदाखेरि ठुलो ठुलो हेर्ने सेनाको निर्णय उसको नेतृत्वमा कोही पनि हुँदैन। त्यस कारणले गर्दा सेनाले साँच्चीकै यो देशमा न्याय गर्ने हो भने अहिले सङ्क्रमणकाल लागेको छ, हाम्रो सीमा खुल्ला छ, अहिले कुनै विदेशी घुसपैठ गर्यो भने यिनीहरू जिम्मा लिन्छन्, सेनाले जिम्मा लिन्छ? त्यो पहिलो नियम के हो भने कुनै पनि देशमा सङ्क्रमणकाल लाग्दाखेरि सबभन्दा पहिला सेनाको ड्युटी बोर्डरमा हुनुपर्छ, कुनै देशले छिटोमिचो नगरोस् भनेर। तर हाम्रो सेना यी दलालहरूलाई भित्र राखेर यहाँ छलफल गर्दैछ, देशलाई फेरि एउटा दुर्घटनाको दिशामा लान खोज्दैछ। सतर्क, सावधान, सेनालाई पनि चुनौती दिन चाहन्छौँ, सावधान, गलत कार्य गर्न पाइँदैन। त्यसकारण
हाम्रो माग भनेको के हो भन्नुहुन्छ भने जेन्जीले गरेको जेन्जी मात्रै आउनुपर्छ, अरू हामी जान्दैनौँ।
हो जेन्जीको नेतृत्वमा प्रधानमन्त्री हुनुपर्छ। न बालेन, न हर्क, न सुशीला कोही होइन। एउटा 25 वर्षको युवा अब प्रधानमन्त्री बन्नुपर्छ, त्यही जेन्जी बन्नुपर्छ, अरू मान्छे हुँदैन।
र अहिले हामी यहाँनिर उसमा छौँ, यहाँनिर सुन्धारा छेउमा छौँ है, सुन्धारामा छौँ हामी, सुन्धारा छौँ हामी। सुन्धारामा यहाँहरूले देख्न सक्नुहुन्छ सुन्धाराको दृश्य यस्तो छ, धेरै माहौल भइरहेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ हरेक ठाउँमा। यो सुन्धाराको दृश्य आज धेरै नै ठुलो सङ्ख्यामा यहाँनिर भित्र जहाँ चाहिँ सेनाको प्रधान कार्यालयमा भित्र छलफल भइराखेको अवस्था छ र त्यहाँनिर जेनजीको भन्दाखेरि पनि त्यहाँनिर पार्टीको धेरै व्यक्तिहरू, पार्टीका व्यक्तिहरू त्यहाँनिर छिरेका छन्, त्यहाँ घुसपेट भएको छ भनेर यहाँनिर जेनजीका टिमहरू यहाँनिर आक्रोशित भएको अवस्था छ। कर्फ्यू लागिराखेको छ र कर्फ्यू लाग्दा लाग्दै पनि धेरै जेनजीका टिमहरू ठुलो सङ्ख्यामा बाहिर सडकमा निक्लेको अवस्था छ। धेरै घुसपेट भएको छ, राजनीतिक चलखेल भएको छ त्यहाँनिर र विदेशी हस्तक्षेप भइसकेको अवस्था छ भनेर यहाँनिर जेनजीका टिमहरू यहाँनिर बाहिर भिडभाड गरिराखेको अवस्था, यहाँनिर बाहिर उहाँहरूले आन्दोलित भइराख्नु भएको छ, आन्दोलन गरिराखेको अवस्था छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
यो दलतन्त्रको अन्त्य भने हो भनेको यो दलहरूकोले अहिलेसम्म दशकौँदेखि मनपरी गरिराखेकाहरूलाई विस्थापन गर्ने भने हो, त्यो भइसकिसकेको छ। यो सरकार ढाल्ने भने हो, ढलिसकेको छ। तपाईँको सामाजिक सञ्जाल फिर्ता ल्याउने भनेको भइसकेको छ। त्यति हो आन्दोलनबाट गर्ने उपलब्धि। अब वार्ताबाट, अब बाँकी उपलब्धि वार्ताबाट हुन्छ र त्यो वार्ता चाहिँ राष्ट्रपति कार्यालयसँग मात्रै हुन्छ, त्यो हामीले गरे होइन, हामीले गरे होइन, त्यो साथीहरूलाई हामीले रोक्यौँ, यहीँबाट भयो। त्यो भारतीय मिडियालाई खेदाउने काम गर्ने साथीहरू हाम्रो सम्पर्कको साथीहरू होइन, मैले तपाईँलाई यति भने। र कुरो के हो भने अहिलेसम्म मिडियामा जति पनि आएको छ तपाईँको चाहिँ जेनजीले यसो भने उसो भने भन्ने, त्यो भनेको सबै मिडिया ट्रायल मात्रै हो, त्यसमा कुनै सत्यता छैन। हामी सेनासँग वार्ता गर्दैनौँ, सेनाले हाम्रो रक्षा मात्रै गर्छ, शासन गर्दैन, संविधानले त्यसो भन्छ। त्यसले गर्दा कि त सेनाले कु गरिसक्यो भन्नु पर्यो, हामी हाम्रो हातमा आइसक्यो सरकार भन्छ भने हामी खाडी जाउँला, घरमा लुकेर बसौँला, होइन भने चाहिँ हाम्रो सरकारले हामीलाई हाम्रो सुरक्षाकर्मीले हामीलाई डर देखाउने होइन, हाम्रो सुरक्षाकर्मीले चाहिँ हामीलाई सुरक्षित छौँ भन्ने महसुस गराउने मात्रै हो। अब हामी सुरक्षाकर्मीसँग डराउनु पर्ने, सेनासँग डराउनु पर्ने अवस्था आउने हो भने चाहिँ नि यो आन्दोलनको कुनै औचित्य रहेन भनेर हामी पछि हट्नुपर्ने हुन्छ।
होइन, अहिले अब सेनाले चाहिँ नि अधिकार प्रयोग गरेन भने त तपाईँको विदेशी हस्तक्षेप बढ्न सक्छ, विदेशी चलखेल हुन सक्छ, देशै नरहन सक्छ भन्ने पनि आइरहेछ नि त।
होइन, त्यस्तो होइन। विदेशीले हस्तक्षेप गर्यो भने चाहिँ सेनाले टेकओभर गर्ने हो, सेना एक्लैले आँट गर्दैन।
सेनाले अहिले टेकओभर
यति कुरा तपाईँ क्लियर हुनुहोस्। विदेशीले उसलाई ल है केटा भनेन भने ऊ आफै रेडी हुँदैन। अहिलेसम्मको नजिर हेर्दाखेरि पनि तपाईँको चाहिँ 62-63को त्यत्रो ठुलो जनआन्दोलन हुँदाखेरि पनि सेनाले तपाईँको चाहिँ टेकओभर नगरेको हामीसँग नजिर छ। त्योभन्दा अगाडिदेखिको धेरै नजिर हेर्दा यो जस्तै सङ्क्रमणकालीन अवस्था आउँदा पनि, धेरै ठुल्ठुलो सङ्क्रमणकालीन अवस्था आउँदा पनि सेनाले शासन लिएको अवस्था छैन नेपालमा। तर अहिले उसले शासन लिन्छ भने उसले आफ्नो आँटले गर्दैन। यति कुरो चाहिँ जेनजी बुझ्न जेनजी प्रष्ट छ यति कुरामा। र फेरि एकचोटि तपाईँलाई जोडको साथ के भन्न चाहन्छु भने अहिलेसम्म मिडियामा जे आए जेनजीले यो गरे त्यो गरे, जेनजीको यो निर्णय त्यो निर्णय भन्ने त्यो आधिकारिक निर्णय होइन। जुन राष्ट्रपति कार्यालयमा जान्छ, राष्ट्रपति कार्यालयमा गएको छ हाम्रो आधिकारिक टिम, प्रतिनिधिको टिम, त्यसमा म एउटा प्रतिनिधि छु।
आधिकारिक निर्णय चाहिँ कसले कुन टिमले गर्छ त ठ्याक्कै? ल
त्यो राष्ट्रपति कार्यालयबाट हामीलाई वार्ताको लागि बोलाइसकेपछि राष्ट्रपतिसँग बसेर वार्ता गरिसकेपछि जे निर्णय हुन्छ त्यो जेनजीको निर्णय हुन्छ। त्यसमा कतिपय साथीको विमति हुन सक्छन्, त्यो लोकतन्त्रमा स्वीकार्य कुरा हो।
होइन, यसो छ कि जस्तै नि अब होइन, अब तपाईँहरू जस्तै हामी आधिकारिक हौँ भन्दै थुप्रै टिम आउनु भएको छ अरे क्या, थुप्रै टिमले
यो संविधानलाई नमान्ने कुरा जेनजी मात्रै होइन, त्यो नेपालका नागरिक हुन पनि योग्य हुँदैन। यति कुरा भनिदिएँ ल तपाईँलाई।
होइन, कोही स्वतन्त्र टिम छन् कुन
जसले सेनासँग वार्ता गर्छ ऊ यो संविधानको पालक होइन, बुझ्नुभयो नि।
भने त फेरि
जसले संविधान पालना गर्दैन ऊ संविधान राष्ट्रद्रोही हो भनेर चाहिँ संविधानले नै भन्छ।
भनेपछि त फेरि तपाईँको फेरि
जसले सेनासँग वार्ता गर्छ र तपाईँको जुन जेनजीको प्रतिनिधि यो हो, जेनजीको माग यो भन्छ, त्यो मिडिया, तपाईँ जस्ता मिडियाहरूले पनि त्यो कुराहरूलाई चाहिँ तपाईँ त्यो कुराहरूलाई स्थान नदिनुहोस्। जसले सेनाले यसो भन्यो, सेनासँग वार्ता गरेर यो निर्णय आयो भन्ने कुरा चाहिँ यो 2072 को संविधानले परिकल्पना गरेको दायराभन्दा बाहिर जान्छ। त्यसले गर्दा हामी संविधानको खिलाफमा छैनौँ।
भने त फेरि पनि देश त द्वन्द्वमा, यो द्वन्द्वतिर जाने देखियो त।
कुरो त्यसो हो, फेरि जान्छ। सेनाले निर्णय गरेको, सेनासँग वार्तामा बसेर निर्णय गरेको कुरालाई यदि निर्णय हो भनेर मानिन्छ भने फेरि अर्को द्वन्द्व निम्तिन्छ, निश्चित छ। यो व्यवस्था मास्ने काम कसरी गर्छ भने यहाँ अर्को द्वन्द्व जन्मिन्छ र त्यसको नेतृत्व यही जेनजीभित्रबाट फेरि
होइन, तपाईँको अहिले त संसद विघटन गरेर तपाईँको अहिले नयाँ नै स्ट्रक्चर बनाउने भन्ने कुरा आइरहेको छ त।
होइन। पहिला अहिले जेनजीले खोजेको पात्रलाई नियुक्ति गर्ने सरकार प्रमुख, त्यसपछि संसद स्वतः डिजल्भ हुन्छ र त्यसपछि मन्त्रीमण्डल गठन हुन्छ र यो अहिलेको सरकार त्यसपछि डिजल्भ हुने हो। त्योभन्दा अगाडि संसद विघटन भन्ने कुरा पनि राजावादी र केही साथीहरूको कुरा हो। सुरुमा संसद विघटन हुन्छ, संविधान अनुसार पहिला संसद विघटन हुँदैन। संसद विघटन भइसकिसके पश्चात के वैधानिकतामा टेकेर चाहिँ अर्को सरकार गठन गर्ने त? अहिलेको संविधानले त्यो परिकल्पना गर्दैन। त्यसले गर्दा जब हामी सरकार गठन गर्छौँ तत्काल संसद विघटन हुन्छ, तत्काल स्वतः संसद विघटन हुन्छ। हामीले जेनजीले तोकेको पात्रलाई सरकार प्रमुख बनाइसकेपछि सबै सांसदले निशर्त रूपमा उसलाई मत हालिन्छ, उसलाई एक्सेप्ट गरिन्छ र ऊ सरकार बन्छ, त्यसपछि संसद विघटन हुन्छ।
तल उतापट्टि होला, उतापट्टि होला, त्यहाँ ग्याङ बसिरहेको त्यही त कहाँबाट?
ठुलो कुरै छैन। हस्, धन्यवाद।
मैले सबै साथीहरूले एउटा पालै पालो।
हेलो मिडिया त खिचौँ त।
हामी पार्टी होइन नि त दाइ चलाउन लागि, हो नि त, हामी जेनेरेसन हो नि त। लिडर पनि छैन हाम्रो।
पर्मानेन्टली चुज गरेर पनि होइन, कसैले पर्मानेन्टली खोजिरहेको पनि होइन।
अहिले यिनीहरूलाई त हामीले बढायो हो क्या दाइ, अहिले बढ्ने हिजो हुलबाजी भएर हामीले बढायो हो क्या यिनीहरूलाई।
हामी निस्केर अगाडि जाउँ है, यहाँबाट हामी निस्केर हामी अगाडि जाउँ।
लिडर होइन यिनीहरू, कोही पनि लिडर छैन यहाँ। हामी भने जेनेरेसन हो, हामी आफ्नो पुस्ता आफ्नो भाइहरूको लागि गर्न हो कि यहाँ आएर। देशभरिको जेन्जीलाई रिप्रेजेन्ट गराइदियो हो।
अझै सकियो भनेदेखि त तिनजनाकै चाहिँ
अहिले त हामीलाई सरकार बचाउँछ, देश बचाउँछ।
तिनजना भन्दा पनि अब त्यो हर्क साम्पाङ भइहाल्यो, बालेन भइहाल्यो, सुशीला कार्की है, तिनजना हो नि त एक हिसाबले एकदमै टपमा रह्यो होइन।
कता को?
अब सुशीला कार्कीलाई तपाईँले मान्नुहुन्न, त्यो कसैको।